नमस्कार, स्वागत छ तपाईहरुलाई निलसको भ्लगमा। आज चाहिँ बाछु साइकल खेल्दै मलाई जोइन गर्नुभएको छ। मेरो चाहिँ नित्य दिनको सुरुवात भइसक्यो। कपिराइटले गर्दाखेरि मैले डेट सेट पनि लेख्न पाएन। जुन बेला मैले कपिराइट फ्री चिजहरू केही बनाउँछु त्यसपछि इन्ट्रो सिन्ट्रो सबै गरेर राख्छु है। हुन त मैले royalty free, copyright free music नै डाउनलोड गरेर हालेको थिएँ। हिजोको भ्लगमा चाहिँ कपिराइट आएछ कि, अनि मेहनत आफ्नो, अनि कपिराइट आइसकेपछि झ्याउ हुन्छ। म धेरै अनि अनि भन्दो रहेछु भोइस ओभर गर्दाखेरि, मलाई याद भयो। लुगाहरू चाहिँ बच्चाहरूको युनिफर्म त मलाई मेसिनमा हाल्नै मन लाग्दैन, कलर र बाउलाहरू कुनै गएकै हुँदैन है। अनि बच्चाहरूको सेन्सिटिभ लुगाहरू पनि हातैले धुन्छु। मैले लगाउने दैनिकी लुगाहरू पनि हातैले नै धुने गर्छु कि म। केही केही लुगाहरू चाहिँ मेसिनमा हाल्ने लुगाहरू पनि रहेछ यहाँ, सबै भिजाएर राखेको थियो अनि मैले सबै धोइदिएँ। नङ छ तैपनि खासै फरक चाहिँ पार्दैन कि मलाई, सजिलोसँग काम गर्न सक्छु। घरको सबै काम आफैले त गर्ने हो।
लुगा धोएर सिद्ध्याएँ अनि सुकाएँ। अब चाहिँ भान्साको काम गर्छु।
तल झर्दै थिएँ, जुत्ता ऱ्याक पनि अल्पत्र देखेँ। गृहिणीले त अब देखेको काम त समेट्नु परिहाल्यो। फोहोर पनि असाध्यै धेरै हुन्छ, रोड साइडको घर धुलो जमिराखेको हुन्छ कि। यो काम पनि आफ्नै हो, देखेको बेला गरिहालेँ। कुनै बेला असाध्यै धेरै सफा सुग्घर चाहिन्थ्यो, दिनै यही सफा सुग्घर गरेर बित्थ्यो है। सबै समय समयकी बात है।
आफूले गर्नुपर्ने कामहरू सिद्धिसकेका छैन। बिबुले चाहिँ हिजो बेलुका भ्लग हेर्दै थियो होइन, अनि त्यसपछि उसले चाहिँ आफ्नो कोठाहरू आज मिलाएर मजाले बढारेर टक्क पारेर स्कुल गएको छ है। अनि मैले चाहिँ अलिअलि गर्नुपर्ने कामहरू जुन गर्नै पर्ने छ त्यो गरेँ। धेरैजनाले सोध्नुहुन्छ कि नङले अप्ठ्यारो हुँदैन काम गर्न भनेर। नङले अप्ठ्यारो हुँदैन, यदि फिनिसिङ राम्रो छ, काम राम्रो छ, नङको क्वालिटी राम्रो छ होइन, नेल पेन्टको क्वालिटी राम्रो छ र अनुभवी मान्छेले गरेको छ भने नङले कुनै पनि किसिमको अप्ठ्यारो, म लुगा पनि धुन्छु, तपाईँहरूले देख्नु भएको छ होइन, हातले पनि माम खाइरहेको छु कतिपय स्थितिमा होइन। त्यही भएर केही नै हुँदैन, तपाईँले राम्रो ठाउँमा गर्नुभयो भने नङले चाहिँ समस्या दिँदैन। आज चाहिँ मैले मसुरोको दाना दाल अनि सिमी बनाउन लागेको छु खानेकुरा चाहिँ। अनि हाम्रोमा चाहिँ अहिलेलाई चाहिँ मम्मीले पठाइदिनु भएको लोकल चामल छ, त्यही भएर लोकल चामल चाहिँ खाइहाल्छु, किनभने बर्खा लाग्दैछ, घुन लाग्छ कि, अनि मेन्टेन गर्नको लागि त्यो हेरिराख्नुपर्छ। अहिले त्यस्तै परिस्थिति छ, टाइम अलिकति गाह्रो भइरहेछ है। यो मसुरोको दाना दाल अनि सिमी। एउटा कुरा चाहिँ मलाई तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। बुवा चाहिँ भोलि जानुहुन्छ यहाँबाट, पर्सिदेखि उहाँको चाहिँ मौन साधना सुरु हुन्छ। बुवाले चाहिँ 60 वर्षसम्म होइन स्वास्थ्यकर्मीको रूपमा नेपाल सरकारलाई आफ्नो योगदान दिएर सेवा गरेर अनि त्यस पश्चात चाहिँ उमेरको हदबन्दी सिद्धिसकेपछिको बाँकीको जुन समय छ त्यो समयलाई चाहिँ एकदमै मजाले 1-1.5 वर्ष भयो उहाँले एकदमै मजाले युटिलाइज गर्नुभएको छ कि एकदम धेरै खुसी लाग्छ। उहाँ चाहिँ धार्मिक फिरन्ते हो कि, मेरो बुवा चाहिँ धार्मिक फिरन्ते हो। नेपाल, भारत र तिब्बत तिनवटा ठाउँमा चाहिँ धार्मिक तीर्थयात्रीहरूलाई लगेर होइन दर्शन गराएर एउटा सेवाको काम पनि गरिराख्नु भएको छ। उहाँहरूको पेज पनि छ फेसबुकमा, जुन भर्खरै हिजो अस्ति क्रिएट गरे हो। त्यो उहाँ चाहिँ आफ्नो ठाउँमा हाम्रो चाहिँ सल्यान हो होइन, सल्यान, दाङ, नेपालगञ्ज, बाँके बर्दिया त्यो क्षेत्रको तीर्थयात्रीहरूलाई चाहिँ लिइरहनु भएको छ र नेपालभरि चाहिँ जोडिन चाहना राख्नु भएको छ है। बुवाको यो नेक काममा मैले पनि एकदमै पुरापुर बुवालाई साथ दिएको छु। एउटा झिँगा कहाँबाट आइपुग्यो हो, अब यसलाई कसरी हटाउने हो है। पुरापुर साथ दिएको छु र त एकदमै एकदमै रिजनेबल हुन्छ, प्राइस एकदमै अफोर्डेबल हुन्छ होइन। बुवालाई काम गर्न अप्ठ्यारो भएको पनि एकदमै धेरै ठुला ठुला प्याकेजहरू र धेरै नाफामुखी मान्छेहरूले गर्दाखेरि चाहिँ मार्केटमा एकदमै मलाई गाह्रो भयो, किनभने किन यति कम भन्ने कुरा, किन यति कम रेटमा भन्ने कुराहरूले गर्दा मलाई गाह्रो भइरहेछ भन्ने धेरै अनुभवहरू बुवाले सँगाल्नु भएको थियो। त्यो भएर ठिक छ बुवा, नेपालभरि जतिजनाले मलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको पनि सहयोग माग्छु म। अति पो गर्नु भएन होइन, न्यूनतम चिज भयो भने न्यूनतम शुल्कमा त्यही चिजहरूलाई उपलब्ध गराउन सकिन्छ भने त सबैजनाले त्यो अवसर, त्यो चिजको लाभ उठाउन सक्नुहुन्छ। कतिजनालाई तीर्थयात्रा जान जान मन लागेको होला होइन। कतिजनालाई अब पैसाकै कारणले रोकिएका यात्राहरू पनि हुन सक्छन्। त्यो भएको भएर तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ, तपाईँहरू पनि धार्मिक फिरन्ते हुनुहुन्छ, तपाईँलाई तीर्थ गर्न मन लाग्छ भने रिसेन्टली बुवा पाथिभरा जानुभन्दा अघिल्लो ट्रिप चाहिँ उहाँले चार धामको यात्रा सबै चिजको लागि तयारी गरेर आउनुभएको थियो होइन। अनि एकदम गइराख्नु भएको हुन्छ बुवा। मैले भनिहालेँ पर्टिकुलर 4-5वटा जिल्लाका मान्छेहरूलाई लिङ्कमा आफ्नो वरपरका मान्छेहरूलाई लिएर गइराख्नु भएको छ र त्यो क्षेत्रमा चाहिँ बुवाले एकदमै रिजनेबल अति न्यूनतम शुल्क मागेर लिएर जाने गरेको हुनाले चाहिँ धेरैजना जुन प्रोफेसनल रूपमा आइरहनु भएको छ एउटा संस्थै खोलेर उहाँहरूलाई चाहिँ प्रब्लम भएर गाह्रो भइरहेछ मलाई भनेर भन्दै हुनुहुन्थ्यो। पर्सिदेखि चाहिँ बुवा मौन साधनामा जाँदै हुनुहुन्छ। तपाईँहरूलाई कुनै पनि किसिमको इन्क्वायरी छ भने मलाई इन्स्टाग्राममा आएर लेख्न सक्नुहुन्छ, फेसबुक पेजमा लेख्न सक्नुहुन्छ। त्यसबाहेक पनि यहाँ एउटा फिरन्ते भन्ने पेज छ, मैले देखाइहालेँ, धार्मिक फिरन्ते हो यसको चाहिँ पेजको नाम होइन। अब हामी चाहिँ यसलाई अपग्रेड गर्दैछौँ, यसमा काम वर्कआउट गर्दैछौँ, भर्खर स्टार्ट गरिराखेका छौँ होइन। डिजिटल्ली चाहिँ है, डिजिटली चाहिँ भर्खर स्टार्ट गरेका छौँ। बुवाले चाहिँ 1.5 इयरदेखि चाहिँ गरिराख्नु भएको छ। तपाईँहरू पनि धार्मिक फिरन्तेको यो जुन यात्रा छ त्यो यो यात्रामा साथ दिन चाहनुहुन्छ भने नम्बर पनि छ, यो पेजमै नम्बर छ, त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ है। अनि हाम्रो चाहिँ शुक्र उदय भएपछि धार्मिक यात्राहरू चाहिँ फेरि सुरु हुनेवाला छन्, सो जोइन गर्न सक्नुहुन्छ। पाथिभराको लागि पनि धेरै इन्क्वायरी आएको थियो, त्यसमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूले यही पेजमै नम्बर छ, हेर्न पनि सक्नुहुन्छ। भ्लगमा त खासै भ्युज पनि त्यति धेरै रिच आउट हुँदैन मेरो होइन, त्यो भएको भएर तर इन्फर्मेसन हो म दिन्छु। म बिस्तारै बुवालाई पनि हेल्प गर्ने सोचिराखेको छु होइन। आफ्नो बुवालाई जसबाट मैले जिन्दगीका यति यति महान ज्ञानहरू सिकेको छु, म हुनमा बुवाको इन्डाइरेक्ट म भन्छु नि, संस्कार भनेको कुरा चाहिँ थ्योरी सिकाएर चाहिँ संस्कार दिइँदैन, संस्कार भनेको चाहिँ व्यवहार हो। बुवाले गरेका हरेक व्यवहारहरूबाट म चाहिँ एउटा एकदमै हम्बल, सिम्पल होइन, अथेन्टिक हुनमा जुन मेरो एउटा जुन सोच छ, यो सोच यसरी बाँच्न मन गर्नुमा त्यसमा बुवाको एकदमै ठुलो योगदान छ, बुवाकै संस्कार हो। म जसरी पनि कहिले पनि हार नमान्ने होइन, साधारण बस्ने, अथेन्टिक चिजहरूलाई देखाउनलाई नडराउने, यत्रो धेरै पिम्पल मैले कहिले पनि फिल्टर हालेर भ्लगहरू गरेको छैन, जस्ताको तस्तै। यदि मेरोमा परिवर्तन हुन्छ भने तपाईँहरूले जस्ताको तस्तै देख्नुहोस् होइन। मान्छेमा आफ्नो चिज के हो त, चुरो कुरो चाहिँ मान्छेले बिर्सिनु हुँदैन, आफ्नो धरातल मान्छेले बिर्सिनु हुँदैन। चोइस हो फेरि होइन, जिन्दगी कसरी बाँच्ने, अथेन्टिक भएर बाँच्ने कि प्रिटेन्डिङ भएर बाँच्ने कि होइन, दोहोरो अनुहार गरेर बाँच्ने कि एउटा साधारण तरिकाले बाँच्ने कि, त्यो आफ्नो चोइस हो। जज गर्नेले जसरी पनि जज गर्छ, let them जज। अब चाहिँ म खाना बनाउँछु है त। तपाईँहरू चाहिँ फिरन्ते भन्ने जुन फेसबुक पेज छ, यो चाहिँ धार्मिक फिरन्ते हो यसको नाम। यसलाई अझै हामीले एडिट गर्न, अपग्रेड गर्न बाँकी नै छ। त्यहाँ नम्बर छ, त्यसमा कल पनि गर्न सक्नुहुन्छ। र अरू कुनै यात्राको बारेमा तपाईँहरूलाई चासो छ भने नेपाल, भारत र तिब्बत तिनवटा ठाउँमा है, तपाईँहरूले मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ, म हेल्प गर्छु। र मेरै बुवाले है, अर्को कोही मान्छे छैन यहाँ, थर्ड पार्टी कोही पनि छैन, तपाईँहरूले मसँग कन्ट्याक्ट गर्ने अनि यात्रामा चाहिँ बुवाले लिएर जानुहुन्छ। यही नै हो, हामी बाउ छोरीको सहकार्य हो यो चाहिँ। यसमा कुनै दोहोरो मान्छे छैन र कुनै पनि किसिमको दोहोरो पर्पज पनि छैन र कुनै पनि किसिमको आर्थिक भार पनि हामी पार्दैनौँ। एकदमै न्यूनतम शुल्कमा सबैजनालाई सहज हुने गरी
मूल्यहरू निर्धारण भएका छन्। त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम, फेसबुक पेज अथवा फिरन्तेको जुन फोन नम्बर छ त्यसमा पनि कल गरेर बुझ्न सक्नुहुन्छ।
1 बजेर 16 मिनट गयो, तरकारी पाक्दैछ है। यहाँ चाहिँ अचारको लागि यो गोलभेडाहरू गर्दैछु, दाल चाहिँ पाक्यो, अनि आलु यहाँ फ्राई गरेँ यो सिमीमा हाल्नको लागि। अब स्टुडियोको भिडियो बनाउँदै उता एडिट गर्दै यता गर्दै एकछिन आनन्दले बनाउनु पनि पाइँदैन है। यस्तै यस्तै जहिले ढिला हुने कि मेरो त खाना बनाउन जहिले ढिला। माम पनि यता पकाइसकेँ।
खाना भर्खर खाँदैछु, बच्चाहरू लिन जान हतार भइसके, बच्चाहरू लिन गएँ। अनि त्यसपछि आफू परियो सागकुमारी। साग देखेपछि आफ्नो महादेवको तीन नेत्र भने जस्तो हुन्छ, त्यसमाथि सिमे साग रहेछ, छान्दैछु। त्यहाँ पानीपुरी थियो, पानीपुरी देखेपछि खान मन लागिहाल्यो। एकदमै चटपटा अमिलो पिरो खानुपर्ने मान्छे म है। म पनि खाएँ, छोरी पनि त्यस्तै छ। फेरि हामी आमा छोरी खन्चुवा पनि हो, मोटी पनि छौँ, केही छैन हो, केही छैन, हामी इन्जोय गरिरहेछौँ हाम्रो जिन्दगी। के भन्नु त होइन।
सुक्खा मसला हालेको। हामीले पानीपुरी खाएर आयौँ। अनि बिबुले मैले त टन्नै खाएको है पानीपुरी है। भाइले त खाएन, पापाले एउटा खाइस।
बिहान धोएको लुगा सुकिसकेछ, उठाएर लिएर आएँ। अब पट्याएर राख्दैछु। यसो दराज हेरेको, दराजको अवस्था पनि नाजुक रहेछ, त्यसको बारेमा पनि सोच्नै पर्ला।
आज पशुपतिमा जल चढाउन गएको है, अनि मभन्दा पछाडिको दुईटा भाँडामा जल यसरी बोकिराखेको थियो कि होइन, अनि मलाई गाह्रो भयो, म अगाडि जान्छु भन्यो। अनि ठ्याक्क ढोकैमा, पूर्व ढोकाको ढोकैमा है, अनि हुन्छ नि त भनेर मैले उहाँलाई अगाडि आउनु दिएँ। भित्रपट्टिको भट्टजीले उहाँको नलिकन मेरै लिइदिनु भयो क्या। त्यसपछि मलाई त क्या राम्रो लाग्यो, तर उसलाई गाह्रो भइरहेको थियो, गाह्रो छैन होइन, दुई दुईवटामा यत्रो गरुङको गरुङको घल्चामा बोकेर ल्याउँदाखेरि गाह्रै हुन्छ नि।
हो,
अनि राखेको थिएँ, तर त्यो भट्टजीले याद गरिराख्नु भएको रहेछ, अनि मेरै पहिला लिनुभयो भने फेरि उहाँले। मलाई त आनन्दै भयो, मेरो त एउटा थियो। जे होस् मैले रेगुलरली चढाइरहेको छु जल अहिले पशुपतिनाथलाई। बाबा जय होस् हजुरको, सदैव जय होस् माता गुहेश्वरीको। आमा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  सामाजिक विभेद छ, पुरै विभेदै विभेद छ।
बुवाहरूले काटेर काट्दै हुनुहुन्छ।
हजुरले पनि त्यहाँ चाहिँ रेकर्ड गरी सिक्दैछ है। खुट्टामा ढोग्ने कहाँबाट जुत्ता सराउनु त अब गाडी रोकेन।
आफ्नो परिस्थिति अनुसार ढोग्यो।
नै नै, मैले थाहा पाएको छु त्यो तरिका त म भोलि फेरि मसँग कुरा गरेर मिलाइहाल्छु नि।
नमस्कार मम्मी।
भाग्यमानी भए मेरो नाति है, मेरो नातिले आज कताबाट नमस्कार गर्न आयो, यो त लुक्यो यता त देखे त राजा,
देख्यौ रे राजा। ए ल कुरा गर ल ल
देखे त राजा।
अड्याउ न।
राजु के खाँदैछौ, के खाँदैछौ?
अड्याउ भने।
यता बुवा र मम्मी बोल्दै भइसिन्छ, म चाहिँ मामु के गर्दै भइसिन्छ म हेर्छु। मामु यो कति धेरै लुगा हो?
अँ छोरी आज साह्रै अति भयो हेर है, लुगा भेटिँदै भेटिन। पापाले जहिले मिलाइदिइसिन्छ आफ्नो लुगा अब आफै गर्छु भनेर। यो मेरो मात्रै हो, तिमीहरूको त गर्नै बाँकी छ। फोन लिएर तिमी
मामु यस्तो गरेर राखेको छ,
पिपु अलि छाट्टै छ क्या हो?
अँ बिबु छाँटेकी छ अलिअलि। मम्मी नमस्कार।
त्यसैमा खुसी लागेको छ।
अँ खुसी लागेको छ?
खुसी लागेको छ छाट्टे।
बिबुलाई आफै पनि छाँटिन रहर छ, रहर चाहिँ बिचरा उसले कति ट्राई गर्छ होइन, नगर्ने त होइन। अब बच्चा हो, हामी त सक्दैनौँ, कति गाह्रो भइरहेको हुन्छ। बच्चालाई त खान मन लागि नै हाल्छ, त्यही माथि सन्तोकी भएर हो क्या, धेर सन्तोकी भएर जे पनि आनन्दले खाने, अनि त्यही भएर।
त्यही हो।
बाछु कुरा गरेर जाऊ, पापालाई कुरा गर्नु लगाउँछु।
के छु खिचिराखेको छ,
पिपु अरे खिचिराखेको छ,
उल्टा राखेको छु कि क्यामेरा दिन्छु।
मम्मीले हेरिराखेको छ बिबुलाई पनि। बिबु भ्लग खिच्दैछु।
नमस्कार मम्मी।
भाग्यमानी भए। अरे भडक लाग्छ फेरि फोनै गर्न नपाइने, कहिल्यै केही हुने कहिल्यै केही हुने, के हो यस्तो अचम्म।
मम्मी हजुरले खाना खाइसक्यो?
खै ल्याउ छोरा, म मेरो मम्मीसँग कुरा गर्छु। कहिले के हुने कहिले के हुने, फोनै गर्न पाइनँ भनेर भन्छन्, म गर्दै गर्छु ल। अँ ल गरौँ, फोन गरौँ ल।
आमामामामामामा, यत्रो लुगा पट्टिसक्यो। ओहो, आज त काम धुवाधार नै भएको रहेछ ल। अझै यति बाँकी छ। के हो बुढी, 12:30 हुन लाग्यो, अझै सिद्धिया छैन है यो।
छैन नि, उलङको लुगा माथि लगेर राखेको छु दराजमा, माथिको दराजमा हाल्नै बाँकी छ। अब समरको लुगाहरू पनि क्याटेगोराइज अनुसारले राख्नुपर्ने, क्याटेगोरी छुट्याएर त्यो नै बाँकी छ। अब 1 बजोस् 2 बजोस् भोलि बिहानै होस्, अब गरेरै सुत्ने कि। साह्रै लुगा मिक्स भएर गाह्रो भयो कि, लुगा मिक्स भएर साह्रै गाह्रो भयो कि, छुट्याएर
अलि नरम गाह्रो भयो होइन?
साह्रै गाह्रो भयो है।
ए
अलि भिआइपी भिभिआइपी अनि त्यसपछि यस्तो क्याजुअल सबै क्याटेगोरी गरेर क्याटेगोराइज गरेर उहाँ बुवाले अघि भनिसक्नुभयो, आमामामा एउटैको हो यत्रो, यो वर्ष चाहिँ लुगै नकिनौला भनेको छु बुवा भनेको, यही वर्ष तेरो सबभन्दा लुगा धेरै किनाइ हुन्छ, बस हेर्दै बस्यो भन्दै हुनुहुन्थ्यो। मेरै मात्र हो, यहाँ त कसैको छैन है छोरा।
छैन नि, होइन, एकदम हुन त साह्रै अस्तव्यस्त नै थियो क्या, मलाई थाहा छ क्या। मैले भनेकै हो नि, साध्यै थिएन त, कति मिलाइदिनु, मैले मिलाएर त सक्दै सकिनँ।
होइन, गरेकै हो बिचरा कोसिस, मान्नै पर्छ त्यसको लागि एकदम मन हृदयदेखि आभार गरिदिएकै हो।